नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला।
के जमाना। के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरे कि जोइ, गनगन धेरै नगर धतुरे कि जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना, दिक्क मान्ने खोपे काजी छैनन् जहान भर्ती, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐ त कस्तो दिन आयो माके साङ्लो पर्दै। के जमाना, के जमाना, अरे के जमाना,
के जमाना,
अरे के जमाना।
नववर्ष 2074 सालको हाम्रा सम्पूर्ण दर्शक, मान्यजन, कलाकारज्यूहरू, आफन्तजन, मित्रजन, विज्ञापनदाता, पत्रकार जगत, शुभचिन्तक एवं नेपाल टेलिभिजन परिवार लगायत देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। स्वर्णिम क्रिएसन प्राली एवं के जमाना आ परिवार।
अरे बाफ रे, कहाँबाट मासुको गन्ध आएको भने त आफ्नै घरमा पो पकाएर त। लोभी बुढा, म नभए बेला एक्लै सुटुक्क मासु ल्याएर पकाएर खान खोज्या होला। तर यो सन्तेको नाक पनि कम त खतरा छैन। ए ठुलो बा, ठुलो बा, यहाँ बाहिर आऊ खोरकन।
कस्तो धुवा भने कति काँचो रहेछ यो दाउरा। किन किन यसरी घुक्दैछस्?
अबि कुकुर हो र म घुक्नलाई?
ए बाबा, ए बाबा, ए बाबा, घर ढुकेर घिच्न पल्क्यालाई के भनिन्छ त?
कुकुर चाहिँ नभने क्या, प्लिज क्या प्लिज, यहाँ बेजत बेजत फिल हुन्छ। आज त फेरि मासु पो पकाएर छौ त।
त्यत्तिकै तँलाई मैले कुकुर भने हो र?
अनि यति धेरै बास्ना आउने गरी पकाएपछि थाहा हुँदैन त? बरु बास्ना अलिक कम गर, फेरि अरूले थाहा पाएर माग्न आयो भने।
सबै मुन्छे तै जस्तो हुन्छन् र जहाँ मासु पकायो ती भातको थाल बोकेर ढुक्न जाने।
तर जति गाली गरे नि जे गरे पनि माया चाहिँ गर्छौ है तिमी मलाई। आज फेरि ह्याप्पी न्यु इयर हो क्या रे, सन्तेले मिठो मसिनो खान खोज्यो भनेर मासु ल्याएरै छाड्यो भने त ठुला बा। के हुँ गरे नि। अब त्यो मासुको भाँडो बाहिर निकाल, त्यो भाँडो लगेर ऊ त्यो माथिको डाँडामा लगेर मजाले चकटमार गरेर बसेर बाउछ र मासु भात मजाले सप्र्याङ सप्र्याङ पार्नुपर्छ।
डाँडा मारे
अनि आज ह्याप्पी न्यु इयर खानु परेन, पिकनिक मनाउनु परेन?
होइन, के भने कस्तो पिपलिप?
नेपालीमा वनभोज भन्छन् के। यो पिकनिक खानालाई मान्छेहरू डाँडा डाँडा जङ्गल जङ्गल किन जान्छन् भने त आज आफूलाई परेपछि पो थाहा भयो त। अब मिठो मिठो खानेकुराहरू ओपन पकायो भने सबैजना आउँछन्, फ्रीमा खान खोज्छन्। अब जङ्गल डाँडा डाँडा गयो भने कसैलाई थाहा नहुने रहेछ, त्यो भएर पो रहेछ त।
फेरि तेरो मनभित्रको दरिद्री जाग्यो।
यो जाग्ने सुत्ने कुरा पछि गरौँ न, पहिला त्यो मासुको भाँडो बाहिर ल्याइहाल त। मासुको बन्दोबस्त त तिमीले गरिहाल्यौ। अब पिकनिकमा झोल पदार्थ नलगे पिकनिक जस्तै हुँदैन, बरु झैँ खोटेको जिम्मा म लिन्छु।
बरु पैसा ल्याउ त।
ए ला पैसा।
आइ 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 आइ, आजको दिन त नआन, अब एक वर्षसम्म तिमीलाई लात्ती खाएर बस्नुपर्ने भयो।
ए बाबा ए बाबा ए बाबा, तेरो थुतुनो नै लात खाने खालको छ त के गरौँ मु? आजको दिनदेखि जथाभावी रक्सी बेच्न पाइँदैन भन्ने कुरो सुनिनस्? पुलिसले समातेर लैजाला, समाचारमा भनिरहेछ।
ए बेच्न पो पाइँदैन त, किन्न त जति पनि पाइन्छ नि। बरु एक बोतल एक्स्ट्रा लगिदिउँला क्या पुलिसको लागि। आइया आइया,
लैजा,
ए फेरि किन हाने? बरु तिमीलाई खान मन चाहिँ छैन त्यो भन।
बरु कुकुरको मुत खा रक्सीको साटो। तँ जस्ताले गर्दा हो हाम्रो देशको संस्कृति बिग्रेको। रक्सी नखाई रमाइलै हुँदैन भन्ठान्छौ।
ओके झैँ होटे क्यान्सल, मासु भात नै दन्काउनु पर्छ। ल हिँड।
ए बाबा ए बाबा ए बाबा, परे छैन कहीँ पनि जान मुलाई।
त्यो पनि ओके छ त। अब बुढो भएको ठुलाबालाई एक्लै छोडेर पिप्ने खाना के जानु? ल जाउँ भित्र मनाउ पिप्ने। कुखुराकै त होला नि। अँ साथी लोकल हो कि ब्रोइलर हो?
पक एकछिन,
किन पाकिसकेको छैन र?
मासु त दुईजनालाई पुग्छ कि पुग्दैन?
अनि खाने हामी दुईजना त हो नि। के अर्की ठुल्यामा ल्यायो?
धेरै हेपेर नबोल, अस्ट्रेलियाबाट मलाई भेट्न मेरो सालो आउँदैछ, अनि मिठो मसिनो ल्याउनु परेन।
ओरे बाफ रे, मिठो खानेकुरा चाहिँ जहिले मसिनै ल्याउनु पर्छ, अलिक पुग्ने गरी ल्याउनु पर्दैन? अब यसो गर, त्यसमा पनि अझै दुई अम्खरा पानी थप।
पर्दैन, पहिला सालोलाई खुवाउने, त्यसपछि बच्यो भने म खान्छु, अनि लास्टमा बच्यो भने त खालास्।
अनि जब मासु पनि नेपालको बजेट जस्तो ल्याउनु पर्छ त, पहिला मन्त्रीहरूले खाने, अनि बचेको सांसदहरूले खाने, अनि लास्टमा बचेको चाहिँ नेपाली जनताहरूले खाने, पाए खाने नपाए नखाने।
अनि अनुदान र ऋण गरेर ल्याएको मासु हो, नेपालको बजेट जस्तै त हो नि।
ओरे बाफ रे, अरू दिन त नुन पानीको झोल देऊ, कमसेकम आजको दिन त मासुको झोलसँग भात खान देऊ, नत्र केसँग खानु म?
राति पकाएको साग बाँकी नै छ, हो त्यहीसँग खा।
नयाँ वर्षको दिन पनि साग साग खान्न म। हेर यस्तै अत्याचार गऱ्यो भने म त कुन दिन छोडेर हिँडिदिन्छु नि।
गए नि जा, मैले रोकेको छु र तँलाई। मुलाई हेर्नलाई सालो आएको छ, अब तैँले हेर्नु पर्दैन। बरु छिटो तल जा, सालो आइसक्यो होला। जा भने छिटो लिएर आइज।
अब जानी जानी आफ्नै भात खान आउँदा कसरी ल्याउनु?
ए बाबा ए बाबा, छिटो जा भने सुनिनस्? लिएर आइज राम्रोसँग सालोलाई।
होस्,
तँलाई क्वाके,
क्वाके चाहिँ नभन न, प्लिज क्या प्लिज।
छिटो जा।
खल्तीमा पैसा भएको भए मुसा मार्ने औषधि ल्याएर मासुमा मिसाइन्थ्यो अनि खान्थे यिनले।
हेलो नानी, यता आऊ त एकछिन।
भन्नुहोस्।
तिम्रो घर यहीँ हो?
हो, यही हो।
अनि तिम्रो नाम चाहिँ के हो नानु?
मेरो नाम एरिया मगर।
यहाँ धतुरे सिंह नेपालीको घर कहाँ हो?
ए, धतुरे बाको घर उहाँ पर हो।
Thank you so much ल।
You are most welcome.
थुक्क पापी जिन्दगी, चारैतिर बसन्त ऋतु छाएको छ, आफ्नो जिन्दगीमा भने खडेरी परेछ।
चिन्ता नगर, मेलम्चीको पानी आइसक्यो, तैपनि असार आउन 2 महिना त बाँकी हो नि।
वा, यस्तो खतरा खतरा जोक कहाँबाट पर्छस् भन् त? तैँले कुरै नबुझ्ने हो कि बुझेर नि मलाई जिस्काउने हो?
अब सुरुङको काम सक्यो रे, मेलम्चीको पानी अब।
चुप लाग, बन्द गर तेरो यो मेलम्चीको कथा। भात मात्र धेरै नखा, मोटाएर गैँडा जस्तो भइसकिस्। बरु क्याल्सियम खा, बुद्धि बढ्छ।
क्याल्सियम त तैँले पनि खानुपर्छ, हाइट बढ्छ कि?
चुप लाएर बस।
चुप लाएर बस्यो भने त न्यु इयर त ह्याप्पी न्यु इयरै हुँदैन नि, त्यही भएर हात खुट्टा अलिअलि चलाउनु परेन।
उसो भए पोखरीमा गएर पौडी खेल्न पर्यो।
त्यहाँसम्म किन गइरहनु पर्यो, पोखरी नि यता आउँदैछ, ऊ त्यहाँ हेर।
यसको त ब्याग र गेटअप हेर्दा नै मालदार जस्तो देखिन्छ।
अब यो मुर्गालाई मस्त तेल र नुनमा फ्राई गरेर खानुपर्छ।
मेरो सङ्गत गरेर त पनि यति बाटो भइसकिस्। ल हिँड जाउँ।
ओहो नमस्ते,
नमस्कार,
नमस्कार, तपाईँहरू?
तपाईँ कहाँसम्म जान लाउनुभयो?
धतुरे भिनाजु कहाँ?
जाउँ, हामी नै हो।
त्यही पनि म चिनिहाल्छु नि मेरो भिनाजुलाई।
तपाईँहरू होइन?
हाम्रा ठुलाबा हुन् क्या, उहाँ तपाईँको स्वागतको तयारी गर्दै हुनुहुन्छ, त्यही भएर हामीलाई लिन पठाउनु भएको हो। बिहानदेखि हामी कुरा कुरै छौँ।
Are you sure guys? मलाई नि लिन आउनुभएको तपाईँहरू?
होइन, तपाईँ सिबिआईबाट आउनुभएको हो कि क्या हो?
होइन, म अस्ट्रेलियाबाट आएको हो।
कति इन्क्वायरी गराउनु भएको त? ल हिँड्नुहोस् जाउँ।
जाउँ।
हाम्रो धतुरे भिनाजुको होटल पनि छ र?
होइन, यो त यसको, तपाईँको, मेरो, हाम्रो यो न सार्वजनिक होटेल।
यहाँ किन ल्याएको त? पहिला घर जाऊँ।
ए त्यसो भनेर कहाँ हुन्छ, ठुलो बाउले मार्छन् त्यत्तिकै लग्यो भने त। पुरै गाउँ घुमाएर रमाइलो गराएर बल्ल फर्किनु भनेका छन्।
What do you mean?
Yes yes, आज नेपालको ह्याप्पी न्यु इयर हो क्या सर? यत्तिकै फ्रेसले घर गयो भने त ठुल्बा रिसाइहाल्छन् नि। कति कुरा सिकाएर पठाएछन् हामीलाई।
खै छोडिदिनुहोस् यो कुरा। साउजी एकचोटि यहाँ आउनुहोस् त।
हजुर भन्नुहोस्, के सेवा गरौँ?
ल साउजी, यहाँ भएको सबैभन्दा स्पेसल आइटमहरू ल्याउनुहोस् त।
हस्, तुरुन्तै ल्याइहालेँ।
अनि झ्वाइखट्टे पनि है त।
हस्,
ओरे बापरे, सालो यही हो कि क्या हो? पुरै विदेशी छ त। Hello, how are you?
I'm fine.
ठाउँको नाउँ है भनेन त। How are you भने के?
Yes, I'm fine.
कहाँबाट आएको भने के? इङ्ग्लिस बुझ्दैनौ?
हो, अमेरिकाबाट।
इङ्ग्लिस बोल्ने देश होइन त?
हो, yes.
Okay, no problem, let's go.
What?
जाउँ हिँड भनेको के? मेरो जति नि इङ्ग्लिस आउँदो रहेछ, के अमेरिका बसे? अनि सामान यति हो, अरू सामान खोइ त?
हो, यही एउटा ब्याग हो।
त्यत्रो ठुलो देशबाट यति सानो ब्याग बोकेर आएको, अनि यो मास्क चाहिँ किन लगाने?
नेपालमा अक्सिजन थोरै, कार्बन डाइअक्साइड थोरै छ। ठुलो खाँदा खाँदा ठिक्क लागिसक्यो।
ओरे बाफ रे, उसो भए हिँड, मासु भात खुवाउँछु।
हो, कहाँ जाने?
जहाँ जाने भनेर आएको त्यहाँ हिँड न, तिमीलाई मलाई लिन पठाएको हो क्या, हिँड।
Okay then.
दिएन सानो घिसाएर दिएन।
सरले त एक गिलास भन्दा बढी पिउनु भएन त।
It's okay. अब जाऊँ।
ओके,
पख, पहिला हाम्रो बिल तिरौँ न। साउजी, ए साउजी, हाम्रो बिल कति भयो?
8000 भयो।
हाम्रो धतुरेको सालो सर, बिल तिर्नुहोस् त।
मसँग त पैसै छैन त।
होइन, यो ज्वाइँखटेले कानै बिगारे जस्तो छ, के के सुनिन्छ त?
सर पैसा दिनु न भने।
मसँग पैसै छैन भने के?
त्यस्तो नि हुन्छ क्या, अस्ट्रेलियाबाट आउने मान्छे पैसा हुँदैन क्या, हाल थाहा नि।
It's true. मसँग 100 क्यास मात्रै छ, अरू जम्मै मेरो कार्ड छ।
रेड कार्ड भने कि येल्लो कार्ड भने?
रेफ्री हो कि क्या हो, कार्ड मात्रै छ भन्छ त।
क्रेडिट कार्ड भनेको क्रेडिट कार्ड चल्छ भने ठिकै छ, नत्र 100 रुपियाँ मात्रै छ मसँग।
यो गाउँ पर्यो, कार्ड सार्ड चल्दैन, क्यास नै चाहिन्छ। अब तपाईँले अर्डर पनि गर्नुभएको होइन, खाना पनि एक गिलास खानुभएको। तपाईँ 100 रुपियाँ दिनुहोस्, बाँकी सबै के गर्नुपर्छ मलाई थाहा छ।
Do you dollar?
What?
English त केही बुझ्दो रहेछ त, खालि what what मात्रै भन्छ त। ओके, सिम्पल भाषामा पैसा छ भनेको। आज फेरि ह्याप्पी न्यु इयर, ठुलाबाले पुरा पार्टी खुवाएर लिएर आउनु भनेको छ नि, हिँड जाउँ हिँड। अब केटाहरूको त दिनदिनै प्रगति भइरहेछ त। अस्ति पाले थियो, आज भाँडा माझ्ने प्रमोसन भएछ। केटाहरूको प्रगति देखेर नि जाले छटपटी हुन्छ भने मलाई।
आज तेरो दिन छ, जति भन्नु छ भन्।
ओके, गुड छ गुड, कम here. ल साउजी, यहाँको स्पेसल स्पेसल के के छ ल्याउनु त? झ्वाइँ खोज्थ्यो कि विशेष उहाँको लागि। Do you know? ल तपाईँको पासपोर्ट मलाई दिनु, यहाँ चोरी हुन सक्छ, म सुरक्षित राखिदिन्छु।
क्यास छ कि छैन? कार्ड त चल्दैन नि फेरि।
आउने बित्तिकै बेजोती डलर चल्छ नि होइन? पहिला भनेको कुरो चाहिँ ल्याउनु न।
राँगाको ज्यान जति नै ठुलो भए पनि जोत्ने नै काम हो भन्ने कुरा क्लियर भयो आज। यस्ताको पछि लाएर नि सुख पाइन्छ, पाउनु नपाउनु दुःख पाइयो नि।
चाट्ने बेलामा त तैँले पनि प्लेट पाल पर्ने गरी चाटेको थिइस् त, अहिले आएर मलाई दोष दिन्छस्?
अब के गर्नु त, तँ जस्तो भेडाको पछि लाग्यो, सँगै लड्नुपर्ने रहेछ। आजको दिन 7000को भाँडा माझ्यो।
त्यही त, सानो काम भनेर के गर्नु, पैसा त राम्रै आउँदो रहेछ नि।
गर गर, तेरो लागि त पर्फेक्ट काम नै हो, दिमागै लाउन नपर्ने। तेरो दिमाग लाउँदा कस्तो हुने रहेछ, भोगिहाल्यो।
भाँडा त मैले भन्दा बढी टल्काइ टल्काइ माझेको थिइस् त, म भन्दा पर्फेक्ट रहेछस् नि।
ए नसम्झ फेरि, हात अहिलेसम्म गनाइराखेको छ, जिउ नै सिरिङ्ग हुने गरी। छि,
न्यु इयरको आधा दिन त खाइपिकन बित्यो, आधा दिन चाहिँ कसरी बिताउने होला?
आजको दिन बोरिङ भयो भने त पुरै साल बोरिङ हुन्छ। केही रमाइलो त गर्नै पर्यो। साँच्ची भान्जी पनि आएकी छिन् क्यारे?
हेर, त्यहाँ गएर फाइट त गर्नै पर्छ, हार्नेलाई पनि केटीको सामुन्ने बेजत। जे भए पनि अघि पछिको साथी हौँ हामी, सँगै बस्नै पर्छ। त्यही भएर त्यहाँ गर्ने फाइट यहीँ गरौँ, जसले जित्छ त्यही जान्छ। लु आइज, के कसो?
त्यत्तिकै राँगा भने हो तँलाई, चान्स पाउनुहुन्न, सिँगोरी खेल्ने मात्र कुरा गर्छ। अर्कै तरिकाबाट सोच।
ओके, हाम्रो फेभरेट रेस गरौँ, जो दौडेर अगाडि पुग्छ त्यसले चान्स पाउँछ।
अस्ति फर्स्ट भएर फुर्ती लाग्यो होला, मैले पनि पुरै तयारी गरेर बसेको छु। डेली मर्निङ वाक हान्ने कुरा यसलाई के थाहा? ओके, बाटोमा एउटा फुलको रुख छ, त्यहाँबाट एउटा फुल टिप्ने अनि जाने। आजको दिन खाली हात जानुहुन्न के? फेरि पैसा पनि छ नि खल्तीमा। ल हिँड गइहालौँ।
मलाई राँगो भन्थ्यो, आफै बदेल जस्तै दगुर्या छ, फेरि हाइट पनि ठ्याक्कै बदेलकै जस्तो छ। ह्या, एउटै केटीको लागि कति झगडा गर्नु, त्योभन्दा राम्री त मेरो आफ्नै दिपै छ नि। जान्छु म।
Hello Australian dollar? Yes. Just minute waiting for now, okay? Yes, good. Hello.
Hello, सही साहब राजु कटेल स्पिकिङ।
तपाईँ हलदार साहब हो कि सही साहब हो? यहाँ गाउँमा के के भइसक्यो? तपाईँहरू चाहिँ चौकी मात्रै रुँगेर हुन्छ?
कहाँ के भयो?
अब हामीले खबर नगरेसम्म तपाईँहरू आफै घटनास्थलसम्म पुग्ने बानी छैन क्यारे?
के भयो, के घटना घट्यो?
आजबाट नयाँ नियम लागू भएको छ भन्ने सुनेको थिएँ, खोइ त कार्यान्वयन भएको? जताततै खुल्ला रूपमा रक्सी जाँड बेचिरहेछन्, सार्वजनिक ठाउँमा इँटा भट्टामा जस्तो चुरोटको धुवाको मुस्लो उडाइरहेछन्। गस्ती गर्नु पर्दैन? अझ यहाँ एउटा विदेशी झट्ट हेर्दाखेरि आतङ्ककारी जस्तो पासपोर्ट सासपोर्ट केही नभएको रक्सी खाएर फिट भएर यहाँ होटेलमा लडिरहेछ।
हामी गस्ती गरिरहेछौँ, ठेगाना दिनुहोस्, हामी आइपुगिहाल्छौँ।
ठाउँमा गस्ती गर्नु पर्यो नि।
तिमी फुल भए म हाँगा, तिमी फुल भए म हाँगा, प्रिय तिमी भैँसी भए म राँगा।
छ्या, के भनेको त्यस्तो?
अब सिचुएसनसँग म्याच गरेको नि, सबैले त्यसै भन्छन्।
राँगा होइन बँदेल जस्तो छौ, ज्यान र हाइट त ठ्याक्कै बँदेल जस्तै।
हेर, आजको दिन कसैले प्रपोज गर्यो भने नाइ भन्नुहुन्न रे के?
होइन, रक्सी खाएर आएको छौ कि क्या हो?
कसरी थाहा पायो?
आज भ्यालेन्टाइन डे हो र प्रपोज गर्दै हिँड्नलाई न्यु इयर विस पो गर्नुपर्छ लाटा।
ढिग्री, आज पनि तैँले गलत शिक्षा दिइस् होइन?
के टल्ल परेर हेरेको नि, खुरुक्क आफ्नो बाटो लाग।
हेर, आज खाली हात जानुहुन्न के?
हे, भिख माग्न आएको हो कि चन्दा माग्न आएको? जोगीको जस्तो खाली हात जान्न रे।
न्यु इयर नै सही, एउटा गिफ्ट त दियो साथी सम्झेर।
थुक्क लाटा, गिफ्ट पनि माग्ने कुरा हो त, एकले अर्कालाई दिएपछि पो रिटर्न पाउँछ त। आफै खाली हात आउँछ, गिफ्ट खोइ रे।
खाली हात होइन मैया, आज त गिफ्ट पनि लिएर आएको छु। लाउलिगा।
ओ हेलो, यही हो गिफ्ट?
हँ, डाँठ मात्रै छ त, फुल कहाँ गयो?
तैँले यही डाँठ पो गिफ्ट दिन ल्याएको?
होइन, अघि भर्खरसम्म यही डाँठमा फुल थियो, कता गएछ?
एडभान्समा यही डाँठ राख, फुल पछि पेमेन्ट गरौँला।
चाहिँदैन तेरो डाँठ, तेरो डाँठ तै राख, म जान्छु, मेरो थुप्रै काम छ।
बस न, यही पनि के फिर्ता लानु, राख न प्लिज।
ओहो, कस्तो रहेछ के। ओके, पहिला यो डाँठको फुल खोजेर ले, अनि मात्रै लिन्छु।
पक्का है त, म फुल खोजेर ल्याइहाल्छु, तिमी बस्दै गर है त।
आजदेखि सार्वजनिक ठाउँमा चुरोट खान पाइँदैन भन्ने थाहा छैन तिमीलाई?
जाबो एउटा चुरोट खान पनि जङ्गल जानु त।
उसो भए एउटा स्पेसल ठाउँ पनि छ, जाने हो त खोरमा?
ल सर पनि त्यत्तिकै रिसाउनुहुन्छ, खाना पो हुँदैन त। मैले खाएकै छैन, हेरे मात्रै हो।
ल ल ठिकै छ, अबदेखि फेरि सम्झाउनु नपरोस् है त सर।
हुन्छ हुन्छ।
Hi, hello, I am Bhim.
उसो भए महाभारतमा युद्ध खेल्न जाउँ न त।
Excuse me, I am from Australia.
उसो भए के खुसीले म कङ्गारू उफ्रिदिया झैँ उफ्रिदिउँ, जहाँसुकै बढाऊ, मलाई के मतलब।
होइन, किन यसरी बोलेको? दुई शब्द मिठो बोल्दैमा के जान्छ र? अस्ट्रेलियामा त यस्तो हुँदैन, कस्तो देश हो यो?
उसो भए किन आउनुभएको त तपाईँ? कि अस्ट्रेलियाको बाटो बिर्सेर नेपालमा आइपुग्नुभयो?
सेट what the, के को घमण्ड छ तिमीलाई? मसँग गाडी छ, बङ्गला छ, सम्पत्ति छ, तिमीसँग के छ?
मसँग जुत्ता चप्पल सबै छ, दिउँ? एनिवे, त्यति धेरै पैसा भए पहिला त्यो फाटेको प्यान्ट सिलाऊ।
यस्तो ह्यान्डसम मान्छे अस्ट्रेलियाबाट कुरा गर्नु भनेर आइरहेको छ, के भाउ खाइरहेको?
बाँदरको पुच्छर टाउकोमा टाँस्ने बित्तिकै सबै मान्छे हिरो हुन्छ? खोइ छोड मलाई, बाटो ढिला भइसक्यो।
के ताल तालका केटीहरू रहेछन् यो गाउँमा।
तँलाई जथाभावी रक्सी बेच्नुहुन्न भन्ने थाहा छैन? आजको दिनबाट सरकारले जथाभावी रक्सी बेच्न बन्देज गरेको छ। ल हिँड मामा घर।
Hello, I am Bhim.
हेर्दा त दुशासन जस्तो देखिन्छौ त।
Oh, which Dushasan man? Anyway, I am from Australia. You want to go with me?
तिमी चाहिँ सरकारी भात खानालाई खोरमा जाने हो?
What? होइन, यहाँ के भइरहेछ? मार्केटमा त पैसावाला केटा, झन् एनआरएन भन्ने बित्तिकै लुत्रुकै हुन्छन् त केटीहरू भन्ने हल्ला छ त।
त्यो हल्ला पुरानै भइसक्यो। पैसाको लोभले लुत्रुक्क परेर जानेहरूको हालत के हुन्छ सबैले बुझिसके।
होइन, इन्डाइरेक्टली तिमीले मलाई केटीको दलाल भन्न खोजेको हो कि क्या हो?
नाम त कण्ठै रहेछ आफ्नो, खै बाटो छोड ढिला भयो।
होइन, नेपाल साँच्चै परिवर्तन भएको हो त? भएको भइसक्यो।
होइन, काँच चाहिँ झरेछ के?
त्यही त, यतै झरे हुनुपर्ने।
बाटोतिर पनि काहीँ पनि भेटिएन।
तिमीहरू के खोजिरहेछौ? पोथीले हराएको अन्डा खोजे जस्तो के हरायो? त्यही फुल दिनुपर्छ त, अर्को टिपेर दिन हुँदैन?
थुक्क हो त।
अब रेसको घोडा दौडे जस्तो दौडे त, मेरो आइडिया मलाई नि नभए नि दौडे त। अब मेरो नि के काम, म जान्छु नि।
सबै र बाह्र उकाली लागे, खोरले बाह्रो खोइ बनाऊ झम्के गुलेली। सबै र बाह्र उकाली लागे, खोरले बाह्रो खोइ बनाऊ झम्के गुलेली। ए
यता यता, छि, त्यस्तो पनि सालो हुन्छ? नातावाला सालो होइन, गालीवाला सालोतिर छ।
होइन, के भन्छस् त बुङ्गो?
हो के, उहाँ तिम्रो बुढीको भाइ रक्सी खाएर पुरा ब्रेक डान्स गरेर बसिरहेको थियो। पासपोर्ट सासपोर्ट सब हराएर डोङ डोङ्ती रक्सी गनाएर बसिरहेको थियो। धन्न पुलिस टाइममा आएर समातेर लिएर गयो, तर तिम्रो नाम चाहिँ लिएन।
नचाहिँदो कुरा
भनिदिएको भए तिमी पनि यति बेला खोरमा ग्वाइँ ग्वाइँ दाँतो पिन्दा हुन्थ्यो होला।
होइन, कुन सालोको कुरा गर्छ यो बुङ्गो?
अब कुन सालो रे? एकछिन, मेरो ठुलियामा तिम्रो बुढी धेरै पो थियो त, कुन चाहिँपट्टिको सालो आएको हो?
नकरा बुङ्गो त, अहिले एक मुड्की दिएर तेरो मोटाङ्रा जस्तो सबै दाँत झारिदिन्छु म, नचाहिने कुरा नगर।
के को नचाहिँदो कुरा नि? ठुलियामा भित्र्याउँदा चाहिँ आँखै नदेखी एकपछि अर्को कन्टिन्यू गरेर भित्र्याउँछौ, त्यसमा चाहिँ लाज भएन। कुनपट्टिको भनेर सोद्धा चाहिँ लाज भयो।
ए बाबा, ए बाबा, अहिले तेरो मेरुदण्ड निकालेर काँधो लाउरी बनाएर तँलाई बाँध्न नपरोस्। मेरो आउनु पर्ने सालो आइसकेको छ, भित्र भात खाँदैछ।
अब जो पाए त्यही मान्छेलाई मासु भात नि खुवाउने भ्याइसक्यौ। त्यो सालो डुप्लिकेट सालो हो। त्यो कहाँ छ? खोइ बाहिर निकालिहाल।
एकछिन पक। होइन, किन त आज चुर्ना परे बोका जस्तो उफ्रिरहेछस्? त्यो मेरै सालो हो।
अहिले बजारमा हेर खुब हल्ला छ, बाहिरबाट आफन्त भनेर आउँछन् अनि लास्टमा आएर बिल्ली बास बनाएर भाग्छन्। जोगेर बस्नुपर्छ, जो पाए त्यही मान्छेलाई घरमा आउनु दिनुहुन्छ?
चुप लाग, आफै आएको होइन, मुइले बोलाएर आएको हो। म राम्रोसँग चिन्छु मेरो सालोलाई।
कन्फर्म हो त? खोइ कुन नम्बरको सालो रहेछ एकचोटि हेरौँ त।
ए बाबा ए बाबा ए बाबा, होइन आज तैँले के धोकेर आइरहेछ? सुनिनस्, भित्र भात खाइरहेछ सालो। आमै, टन्न पेटभरि भात खाँदा त कस्तो हिन्सिम देखिँदो रहेछ मेरो सालोलाई। पेटभरि त खायौ।
खाइयो भिनाजु खाइयो, कति मिठो मासु पकाउनु भएको।
अब सबै खायो, I mean यति थोरै पनि बाँकी छैन भन्नु खोजे।
अह, म त लामो यात्रा गरेर आएको थिएँ, साह्रै भोक लागेको थियो, मैले त सबै खाइदिएँ।
त्यो त ज्यान देखेर थाहा भइहाल्यो नि, खासमा कन्फर्म गर्न मात्रै खोजेको हो। ओ अरे बाफ्रे, भुँडी नि एक बिता बाहिर आएको छ, चाटी चाटी खायो होला होइन, के बाँकी राख?
ए बाबा ए बाबा, चुप लाग भने सुनिनस्, पाहुनाको अगाडि धेरै नाटक गर्छस्। होइन कहाँ छ झट्टी खोइ, यसलाई पक्कै पारिदिउ कि क्या म?
It's okay, no problem. डुप्लिकेटको लागि यहाँ ओरिजिनललाई के हान्दैछौ? अँ साँच्ची नाम चाहिँ के रे?
भीम।
अनि गदा चाहिँ खोइ त?
ए बाबा ए बाबा, होइन यसलाई यहीँ खुत्रुकै पारिदिउ कि क्या हो म? ए बाबा ए बाबा, होइन यसले आज मलाई कति रिस उठाएको, होइन कहाँ छ झट्टी खोइ, यसलाई पुक्लुकै पारिदिन्छु म।
अँ साँच्ची यो सालो चाहिँ कुन चाहिँ नम्बर ठुनियामाको भाइ हो? के रे भन त।
ए बाबा, साँच्ची तैँले न्यु खोज्या हो? होइन यसलाई आज पुक्लुकै पारिदिउ कि क्या हो म? तँलाई पक्ला आउलास् यहाँ घर घिच्नलाई बेलुका मैले जानेको छु के।
होइन अनि बिहानको चाहिँ को परेछ त? कसलाई उल्लु बनाएँ मैले?
होइन के भयो तिमीलाई, जोतेर ल्याएको गोरु जस्तो लुत्रुक्क परेछौ त।
खासै यो गाउँमा रमाइलो लागेन भिनाजु मलाई।
होइन के भयो र?
कसैलाई रमाइलो गर्नै आउँदैन रहेछ यो गाउँमा, मलाई त झ्याउ लाग्यो भिनाजु। अब म चाँडै नै फर्किन्छु होला भिनाजु।
अब ढिला काममा सुबा किन गरिरहने, त्यही भएर पूर्व तयारी गरिसकेको छु। ल हिँडिहालौँ त।
त्यति हतार नि भएको छैन मलाई।
ए बाबा ए बाबा, आज तेरो करम नगरी छोड्दिनँ म। खोइ कहाँ छ झट्टी? यसलाई त म के